तेरो डन्ठी माला पनि लामो भएको। माली। बाटो कहाँ? उता। हो, त्यता जा। आधा बेसको। लु जा। जा, दालु। दालु। त्यो जाऊ, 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 भैँसी हो, पाङखाङ चावा। कता कता गयो? ए, सिटिङवाला कान्छा। सफा दिन भएको, सिटिङमा पनि सजिलो। भन्नु खोजेको मैले। म के जाए दाजु भन्नु। ततिएन। कति हुन्छ र 100 माथि? गाख्रीको पानी त कमी हुन्छ। त्यो बुढाहरूको माली त हामीहरू।
हजुर।
अब मामको काम अनि गोबरको काम। त्यो चिचिसँग खाएँ। आज त सकिदिनु पर्यो भने त्यति उब्रेको कुकुरलाई भयो।
हजुर।
खै माथि कति कति ल्यायो, बाख्राको खाने ल्यायो कि ल्याएन, कति कति रुपियाँ हो।
त्यो चाहिँ पाडालाई दिनु?
माउलाई, गाईलाई।
ए, त्यो चामल पखालेको।
जो, भरे कुण्डो।
एउटा रिको चाहिँ बढ्यो हिजोको। गोबर सोहोऱ्यो, अलिकति घाँस ल्याउँछु, त्यति नै। हिजो जस्तो दिउँसै पानी पर्नु होला कि। ल। पाक्छ होला। अब गोबर सोहोर्ने काम। अनि अहिले भात खारोमा त्यतिमा दाउरा एउटा ल्याउँछु, अनि तिहुन। लु। त हिलो नै पार्न माथि। यहाँ, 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 है, यहाँ। ल, लु जा पर साथी। टाक्या! म चुक्ने किरिया बगल छोडेर त्यहाँ मर्दैछ। याइ! आइया! अलि ढुङ्गोले तेरो आँखा। तिमीहरू त्यहीँ बस। याइ! अब मामको काम।
कहिलेको अरे?
हिजोको।
हिजोको तिहुन हो?
हो। तताउने अनि खाने।
हिजो बेलुकै पकाइराख्नु भएको?
हिजो खाएको।
बेलुका?
बेलुका पकाएको अनि अलि रहेको अहिले खाने। अनि के गर्नु? केमा खनाउनु? यो खाइहाल्नु पर्छ।
खोटाङ्गेको सिपाइ ए सिपाइ राम्रो, बचुरेको नि लै लै झोकाइ नराम्रो। र तिनीहरू पनि खोटाङ्गे पनि खाँदोन, त हान्दोन रहेछ खुकुरी छुटेपछि। हिजो बकासुले भन्थ्यो, कहाँ एउटा मारिदियो र एउटा काटेर कहाँ पुऱ्यायो भने। खोटाङ्गेको रूपै राम्रो, बचुरेको झोकाइ नराम्रो। मेरो नातिनी बुहारी त्यसै भन्छ, खोटाङ्गेको रूप राम्रो, बचुरेको झोकाइ नराम्रो। तिले पनि बोलायो नवराजले, तर उसकैमा मासु होला कि होइन?
हजुर।
बाख्राको। म त बिहानै खाएको। चाना पकाएको थिएँ गुन्द्रुकसँग। काइलाकोसँग फुकाको दाउरा लिनु गएको, त्यो पर पुगिरहेको। काइलाको त घुरेनमा छ देखेको। बाछाहरूसँग जान्छ कि भनेर फुका एउटा बर चाहिँ छोडिदिएको। पाक। त्यही हो। यहाँको उहाँ। आलु पनि भातै खान्छ।
पछि गएछ मेरो। खाना खान जानुभएको रहेछ।
सकेको छैन।
हजुर।
साथीले।
माथि गुरुङै गर्छ। चोइ चोइ भने नि, म त यो पो रहेछ भने।
गुरुङे कोल, खोटाङ्गे कोल। यहाँ सुतिरहेको थियो भैँसी गर्नु, एक डन्डी ला, डन्डी दिएछ र आयो।
तल परबाट?
पर। मुखिया टोलमा आलु पाकेछ।
मसिनो, ऊमा छ कि भन्छु क्या।
कहाँ?
त्यो चाहिँ हाल्दा छिपी पो भयो।
छिपी हो। फर्का थियो अरे क्या?
फर्कायो त खेप।
ताता, कतिया?
यस्तो
यस्तो जाँचो। पल्टी जान्छ। अनि ठुल्ठुलो मालिङ्गो, अस्ति हामी छिरेकोमा छ नि मालिङ्गो यत्रो।
ठुलो छ त्यहाँ।
ठुलो त्यो हुँदैन। मसिनो।
मसिनो। तर कोक्रो बनाउनु भने माने पुऱ्याउनु मात्रै पर्छ, झकझक बन्छ होला।
अँ, झकझकै बन्छ। नि, नि।
पस्किहालेको अरे कि?
पस्कोस् न जामाहरूले।
सेलाउँछ क्या। लु सँगै खाउँ न त। पुग्छ, पुग्छ।
अब त आइपुग्नु पर्ने लालेको भयो।
के काम छ होला हौ?
ए।
म त के झर्छ त्यो पूजामा नगएन रे।
पाठा कतिमा दियो?
2500।
यो?
2500।
कति घर भयो? 500-500 त भ्याउँछ होला।
500-500ले भन्छ नमिल्छ।
हँ?
500-500 पर्न, भाग्यौँ पर्न।
हो।
दिइराख्यो भने ढिलो हुन्छ भनेर।
किन पैसा लगिदिनु
तल ऊ देवा र उसलाई बासना बाबुलाई माग्नु र भन्नु है, हेर्नु 2 किलोको। तपाईँले 2 किलोको दिनु, देवा दिनु अरे।
हिजो के थिए नि के थिए?
बोकेर पनि ल्याइदिनु, फेरि उठाउनु पनि जानु भने त साह्रै मजा भयो त।
त्यो आफ्नै बुद्धिले हो। सरासरी घर जा पनि भनेको मैले त्यही मासु लगेर
होइन, मासु राखिमागेको थियो, अनि ओह्राले राखिदिएको थियो कुयो भने मासु, अनि भोलि गनायो भने चाहिँ कसले खाएन भने चाहिँ के गर्नु? अब भनेको वचन त पुरा गर्नु परेन। अब राखिदेऊ भेनाले 2 किलो भनेर, लु हामीलाई 6 किलो भनेर भनेर गएन भेना।
फेरि ऊ हुन्छ। तलबाट जानु, तपाईँहरू माथिबाट आउनु है त कहाँ गनासे बोटतिर भेट आउनु है।
ल ल गनासेको त होइन माथि।
फुलेको चिरा।
यो त 12।
6 किलो बस्छ।
तल देउलाई माग्नु नि 2 किलोको है, दिनु अरे मासु।
2 किलोको
अब ल्याइदिएपछि त दिनु पऱ्यो नि त। अब घरमा भन्यो, घरबाट पनि भात मासु ल्याएको भने अनि मासु त ल्याएको खाने भने त म चाहिँ टेम्परलाई पठाइदिउँ न भन्ने सोच्थेँ कि, अनि फेरि अब त्यहाँ सुनेपछि त हङ्सले माङ्छ त्यो भरे पाएन भने त भनेर दिइराखेँ नि त।
त उनीहरूले चिनेन त गाउँमा मार्दैछ भने भैँसी त तिहार्छ, एउटा पाडा बौला कहाँ
कुन पाडा?
उसलाई इछु ल्याएको साथी।
तपाईँ त देवी पूजा मात्रै, हामी त भेडो पनि परेको छ त।
ए भेडा
हामी त भेडा पनि परेको, हिजो देवी पूजा गर्दा त।